जोबनको लेकवासेन फुल्दा यही फलैँचामा बसेर तिमीलाई पर्खेको धमिलो सम्झना छ। सम्झनाले सम्झना उनेर ल्याउँदा यो माटोको विश्वासले, यो ढुङ्गाको विश्वासले विश्वासमाथि विश्वास पलाउँदै जाँदा आजसम्म नटुटेको विश्वास त्यो हिटी छेउको ढुङ्गामा खिपेको अक्षरहरू जस्तै अमर होस् भन्दै म आफ्नो प्रेमको उद्घोष गर्न चाहन्छु। फेरि पनि नमस्कार। सर्वप्रथम एक दुई शब्द त बोल्नै पर्ला जस्तो मलाई लाग्यो, किनभने यति ठुलो कार्यक्रमको आयोजना आयोजकज्यूहरूले गर्नुभएको छ। पाक्रीबास साहित्य समाज धनकुटाका अध्यक्ष रोशन परिवारज्यू, उहाँका टिम टोली, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, कविज्यूहरू, अन्य उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, रमेश चन्द्र अधिकारीज्यू, पत्रकारज्यू हुनुहुन्छ, लगायत थुप्रै नाम लिँदाखेरि सम्भव नहोला, सबैजनाप्रति म हार्दिक आभार प्रकट गर्दछु। विशेष गरेर यो पाक्रीबासको माटोलाई म सलाम गर्न चाहन्छु, जसले रोशन परिवार जस्तो सृजनशील व्यक्तित्वलाई जन्म दियो, जसले अनन्त अनुराग जस्तो सृजनशील व्यक्तित्वलाई जन्म दियो, जसले ईश्वर दाहाल रुन्चे कायाङ जस्तो सृजनशील व्यक्तित्वलाई जन्म दियो, लगायत प्रेम कार्यक्रम सञ्चालकज्यू हुनुहुन्छ, प्रेमजी सचिवज्यू पनि हुनुहुन्छ, उहाँ जस्तो क्रिएटिभ व्यक्तित्वलाई जन्म दियो, लगायत थुप्रै थुप्रै सृजनशील मनहरूलाई यो पाक्रीबासको मट्टीले जन्म दिएको छ। त्यसैले यो पाक्रीबासको मट्टीलाई सलाम। र हामीलाई पनि यहाँ बोलाएर यति ठुलो कार्यक्रममा हामीलाई आफ्नो प्रस्तुतिहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म आभार प्रकट गर्दछु। साहित्यको बारेमा मलाई के लाग्छ भने साहित्य एउटा आभूषण हो, जीवनको आभूषण हो। त्यो थिएन भने साँच्चै सुनसान हुन्छ जस्तो मलाई लाग्छ। सृष्टिको उत्पत्ति, त्यो विश्व ब्रह्माण्डको उत्पत्ति जो कला छ, एउटा कलाबाट भयो। ठिक ठाउँमा, ठिक ठाउँमा तारा, ठिक ठाउँमा चन्द्रमा, आकाश, हिमाल, पहाड, तराईको निर्माण जुन कलात्मक ढङ्गले भएको छ, त्यो साहित्य हो। कहिले उत्पत्ति हो भन्दाखेरि सृष्टिसँगै उत्पत्ति भयो, जो हामी प्रत्येक मानवहरूमा छ। त्यसैले साहित्य बिनाको अस्तित्व, विश्व ब्रह्माण्डको अस्तित्व र मानव अस्तित्व सम्भव छैन भन्ने मेरो बुझाइ हो। अब धेरै नबोलौँ, म यो चरणमा दुईटा कविता यहाँलाई सुनाउनेछु। पहिलो कविता अस्तित्वको क्रोनोलोजी। यो मानव जातिको अस्तित्वको क्रोनोलोजी हो, मात्र केजी सुब्बाको अस्तित्वको क्रोनोलोजी होइन, सम्पूर्ण मानव जातिको अस्तित्वको क्रोनोलोजी हो। यसलाई मैले मेरो आफ्नै ढङ्गमा मुन्दुमी फ्लेभरबाट लेखेको छु। त्यही कविता यहाँलाई म सुनाउन चाहन्छु। अस्तित्वको क्रोनोलोजी। म एउटा अस्तित्वको क्रोनोलोजी हुँ। म एउटा अस्तित्वको क्रोनोलोजी, सम्माङ युग र सुपर। म एउटा अस्तित्व हुँ। साम्माङ युग र सुपर कन्टिनेन्टको मुन्दुमले बकेको सत्य जस्तै डिएनए सरिरहेछु युग युगदेखि युग युगसम्म। कसरी आए होला समयको नाइल जस्तै मानसरोवर तल तलसम्म। कहिले यो पुङ्गेलले हानेको छेलोको ढुङ्गा फक्ताङलुङ नै होला भन्ठान्छु। कहिले मिक्लाजुङको निगालो घाटीबाट रसिएर कम्फु दोभानको सङ्लो पानीमा ऐना हेर्छु र मनमा नै गम्छु। म कुन चक्रवर्ती सम्राटको कहिल्यै नमासिने विलुप्त युवराज हुँ। म कुन अपुङ्गे राजाको कतिौँ पुस्ता तल खसेको अवतारी राजा हुँ। म महासङ्ग्राममा नढलेको अस्तित्वको उभार प्रलयको हुरीले फुकेर निभ्न लागेको समय आफै जगमगाएर आउने अल्ट्राभायोलेट लेप्मुहाङको कण प्रतिकण अनेक लेप्मुहाङ। प्रत्येक मृत्युको विकल्पमा पल प्रतिपल इतिहासको श्रृङ्गारमा खडा हुन यही नस्ल बोकेर उभिएको छु। एक अस्तित्वको क्रोनोलोजी, जसको निम्ति मृत्यु अगावै बाँचिसकेको हुनुपर्छ मैले। अणु परमाणुमा टुक्रिनु अगावै यो घाम छायाको अनुकूलतामा जन्मिसकेको हुनुपर्छ मैले। यो धरतीको गर्भमा कि त भ्रूणमा, यो धरतीको गर्भमा कि त भ्रूणमा नामधुङ सेवीमा बोलिहाले पनि फगत एक्लै माटोको रङ जस्तै अनुहार लिएर फगत एक्लै मिरिङ मेम्माको कोखबाट अनेक भई हुर्किने म एउटा अस्तित्व हुँ। सम्माङ युग र सुपर कन्टिनेन्टको मुन्दुमले बकेको सत्य जस्तै डिएनए सारिरहेछु युग युगदेखि युग युगसम्म। धन्यवाद। दोस्रो कविता। जीवन हामीले प्रत्येकचोटि अनुभूत गरेको समय नयाँ हो, हामीले प्रत्येकचोटि फेरेको सास नयाँ हो। अहिले हामीले बाँचिरहेको यो वातावरण पर्यावरण पनि नयाँ हो, एकदम लाइफ यो हो, एकदम नयाँ हो। यहाँ पुरानो चिज केही पनि हुँदैन। हाम्रो फुलेको कपाल पनि नयाँ हो। हामी हजुरबा भएको पहिलोचोटि हजुरबा भएको पनि त्यो पनि नयाँ हो, अथवा हजुरआमा भएको पनि नयाँ हो। अर्थात् हामीले बाँचेको प्रत्येक चिज नयाँ हुन्छ। You can not step twice in the river भन्छ। तपाईँ एकै पटकमा एउटा नदीमा दुईचोटि स्टेप चाल्न सक्नुहुन्न, किनकि दोस्रोचोटि खुट्टा चाल्दाखेरि त्यहाँ पुरानो पानी बगेर गइसकेर नयाँ पानी आइसकेको हुन्छ। त्यसकारण you cannot step twice in the river भन्छ। यस्तै फ्लेभरमा आधारित एउटा नयाँ सालको नयाँ कविता यहाँहरूलाई म सुनाउन चाहन्छु। कविताको शीर्षक छ नयाँ सालको नयाँ कविता। पुरानो त सम्झना पो हुन्छ, पुराना त यादहरू पो हुन्छन्। प्रत्येक नयाँ सालले अनुमोदन गरेर जाने नयाँ जिन्दगी म कसरी पुरानो हुन सक्छु? बरु पुराना होलान् बैंसका तस्बिर, जोबनका गीत र साना छँदाका यादहरू, तर पुराना छैनन् समयका अनुभवले फुलाएका अर्किडका फुलहरू र सालहरूको चाङमा थुप्रिएका चुनौतीका नयाँ प्रतिमानहरू। अब यही नयाँ सालको ताजा कवितामा लेखिनुपर्छ एउटा जवान अनुभव, जसको विरही सुस्केरामा मोडिएर गाउनुपर्छ बन्जरका फुलहरूले युगीन सिम्फनी यहीँको माटोमा। अझ ताजा अनुभव फुलका पछिल्ला पत्रमा हुन्छन्, अझ ताजा अनुभव फुलका पछिल्ला पत्रमा हुन्छन्, अझ नयाँ दर्शन अनुहारका थुप्रै रेखाहरूमा हुन्छन्। यो नयाँ सालको ताजा आकाश त्यही बिम्बमा उडेको हो। तसर्थ अब फेरि यो निलो आकाशको दृष्टिभ्रमले पोतिनु हुँदैन आविन्द्रीका तस्बिरहरू। यहाँ प्रत्येक निमेष नयाँ हुन्छ, यहाँ प्रत्येक जन्म नयाँ हुन्छ, यहाँ प्रत्येक मृत्यु नयाँ हुन्छ। तन्नेरी सपना जस्तै कोही कहिल्यै पुरानो हुँदैन। यहाँ पुरानो त सम्झना पो हुन्छ, पुराना त यादहरू पो हुन्छन्। प्रत्येक नयाँ सालले अनुमोदन गरेर जाने नयाँ जिन्दगी म कसरी पुरानो हुन सक्छु? धन्यवाद।